अहिले।
ए ल, म पनि जान्छु ल। तर
हामीसँग हिँड्दा चुरोट बोकेर हिँड्छन्। यसलाई त यहाँ कसो गर्दैन सप्रिन्छ यो भन्ने भएको छ यसलाई।
भाइ कहिलेकाहीँ धुलो धुवा उड्यो भने फेरि मिल्दैन नि अब त।
केही हुस माग्दा नि हुन्छ, केही हुस माग्दा। मैले त हुस मागेको अब यहाँ माग्छु नि त।
यसले खाँदैन।
फिङ्गर क्रस गरेर गर।
ल मम्मी हिँड्नु न छिटो।
तपाईँले देख्नुपर्छ अनि आन्टीले भन्दैमा हुन्छ, तपाईँ चाहिँ किन बेच्छ
उता हेर्नु न कोपिलातिर। अहिले हामी धनकुटा जिल्लाको फागुनगढी गाउँपालिका स्थित रहेको यो सिमसार क्षेत्र झरनामा आइपुगेका छौँ। यहाँ झरनामा चाहिँ आन्तरिक बाह्य पर्यटकहरूको चाहिँ घुइँचो लाग्ने गरेको हामीले पाइरहेका छौँ। अहिले यो जाडो मौसममा पनि पर्यटकहरूको चाहिँ यहाँ हचाहच भएर हामीले चाहिँ यस्ता पूर्वाधार विकास सँगसँगै यस ठाउँमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको मध्यनजर गर्दै ठाउँ ठाउँमा रेस्ट रुम पनि राखिएको छ। अझ यस ठाउँलाई व्यवस्थित गर्न सके यस ठाउँबाटै धनकुटा जिल्लाको मात्र नभएर कोशी प्रदेशकै पहिचानको।
तपाईँलाई दिइरहेको छु अहिले मैले।
फोटो खिचेन त्यहाँबाट।
रिता त्यो दिनु सकिनँ यहाँ।
क्लियर।
आई त अनि खिचेर नाचेको।
ल ल ल
जानु जानु, यता हेर्नु।
खिचेँ है मैले। 1 2 3 स्टार्ट।
जानु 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 सबैजना जानु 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 ल जानु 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 ल जानु जानु यस्तो।
सबै भिज्यो, जम्मै भिजिसकेँ म त।
हिँड्नु नि, यतातिर पनि जाने। यही लडेको सीमा अस्ति सीमालाई ल्याएको थिएँ नि मैले। अम्बिका दिदी, अम्बिका दिदी, अम्बिका दिदीले धेरै भयो। पानी कस्तो लागिरहेछ माइजू बुढेसकालमा?
एकदम रमाइलो, एकदम राम्रो।
घाँस काट्नु सजिलो कि यो घुम्नु सजिलो माइजू?
हजुर, यो पनि कहिलेकाहीँ हिँड्नुपर्छ, घुम्ने पनि सजिलै हो।
घुम्न सजिलो न साथीभाइसँग यत्र रमाइलो गर्नु, यही रमाइलो।
साइडबाट त निकालेको थिएँ होला।
खोइ आमा कता जानु?
कपिला, के छ खबर?
कसरी
ठिकै छ मेरो त, तपाईँहरूको के छ कोनि?
हाम्रो पनि एकदम राम्रो छ।
काकाले भन्नुभएको यो सिँढी यहाँ सुन न, काकाले भनेको यो सिँढी कसले बनाएको अरे?
आफूतिर लाएर हामीलाई देखाएको रहेछ। मरिगयो।
कोपिला, के छ खबर?
ठिक।
अब भर्खर तिन टेक्यो, अब चार छन् यस्तै। आइपुग्न त आँटिगयो नि।
ल मैले पानी कहाँ राखेँ?
आएन के आओस् त खेच्यौँ अझै।
आउनु।
म साडी त यस्तै हल्लाइरहन्छु।
अघि सुरुवाल फुकाल्नु भनेको थिएँ मैले।
हामी नमस्ते झरना हिँडेका।
सबै आइमाई नै आइमाई रहेछ हो सबै।
लु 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 अगाडि
कोपिला हुनुहुन्छ हाम्रो जे होस्।
अगाडि लाउनु।
ल हिँड्नु।
ए ल।
पछाडि।
सानो रिसाउँदैन साह्रो।
बुढाबुढीलाई अगाडि लाएर हामी पछाडि है।
अलि हिँड्न सक्ने पछाडि हिँड्नु, नहिँड्नेलाई अगाडि।
ल नमस्ते झरना, welcome.
गेटमा इन्ट्री फी। हिँड्नु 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 हिँड्नु।
कति लिन्छ? कति लिन्छ?
खै कसरी 10-20 रुपियाँ 50 रुपियाँ कसरी छ?
ए बुढी आमै माया।
के अरे?
पैसा लाग्छ नि गेटमा, थाहा छ होला नि, पैसा लाग्छ नि गेटमा।
के हजुर, मेरो नाम रिना सङ्ग्रौला।
अलिक साह्रो भन्नु न।
रिना सङ्ग्रौला।
कहाँदेखि आउनुभएको?
हामी गौराधाम।
कहाँ हिँड्नुभएको नि?
भन्न
कहाँ हिँडेको भन्दै न अनि त उता हामी झापादेखि आएको।
झापादेखि आएको घुमघामको लागि।
मेन गन्तव्य हामीहरूको गन्तव्य भनेको
धेरै टाढा आउनु
कोपिलाले राम्रो।
बस्नु।
ओए एकछिन कति छ तपाईँसँग?
पैसा कति चाहियो तिमीहरूलाई? जति पनि छ मसँग।
तपाईँसँग चाहिँ कति छ त्यो भन्नु।
चाहियो चाहिँ।
अरे क्या?
गरे पनि।
उल्टो दामी
धरान धनकुटा अहिले दिलसँग मिले नि लै।
यस्तो ढल्काउनु नै हुन्छ त, मेरो पनि आओस् यता पनि अगाडि पछाडि दुइटै हानेको हुन्छ, एकपट्टि मात्रै हान्दै।
यहाँ गाडी छ सजिलो।
बस्ने ठाउँ चाहिँ कहाँ छ थाहा छैन।
ए उहाँबाट उता छिराउने थाहा छ होला नि।
अँ, त्यहाँ छिराउने नाथे त के यस्तो जानुपर्छ।